दर्शकवृन्द, आज लकडाउनको चौथो दिन तपाईहरुलाई थाहा भएको कुरो अनि आज पनि हामी दार्जिलिङको यस घुम स्ट्यान्डको अघिल्लो भागमा हामी उभिएका छौँ। यो ट्राफिक तपाईहरुले देखिरहनु भएको छ, तर आज पनि हामीले देखेका छौँ कि मानिसहरूको धेरै चहल पहल छ। लकडाउनको सायदै कतिले वास्ता गरेका छैनन् अनि यो कोरोना भाइरसलाई साँच्चै कतिले इजी टेक गरिरहेका छन्। त्यसर्थ म तपाईँलाई आग्रह गर्छु, यसलाई हामीले इजी टेक लिनु हुँदैन। यो एउटा अति नै ठुलो महामारीको विषय बनेको छ। आज हेर्नुहोस्, पुलिस प्रशासनले धेरै कोसिस गरिरहेको छ, सरकारले कोसिस गरिरहेको छ, मानिसहरूलाई घरमै बस्ने अपिल गरेको छ, तर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडिको भागमा यहाँ बाटाको तेर्सो तपाईँहरूले हेर्न सक्नुहुन्छ। म मेरो क्यामराम्यान साथीलाई आग्रह गर्छु उहाँले यो बाटाको तेर्सोमा आफ्नो क्यामेरा लगाइदिने। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि धेरै भिडभाडको साथमा मानिसहरूको चहल पहल अहिले पनि हामीले देखिरहेका छौँ। मानिसहरूलाई त्यत्रो अपिल गरिसकेका छन् सरकारले, पुलिसले, सबैले, तर पनि उनीहरू यसरी नै चहल पहल गरिरहेका छन्। अनि तपाईँले यहाँ मासु दोकानमा पनि म तपाईँहरूको अलिकति ध्यानलाई आकर्षण गर्न चाहन्छु। यहाँ घुम स्ट्यान्डको मासु दोकान अगाडि पनि यहाँ धेरै भिडभाड छ, मानिसहरूले डिस्टेन्स मेन्टेन अहिलेसम्म पनि गरेका छैनन्। अनि हाम्रो मान्छेमा कहिले सचेत आउने हो, यो पनि एउटा प्रश्नको चिन्ह बनिसकेको छ। पुलिस डिपार्टमेन्टले भरमग्दुर कोसिस गरे वापत पनि चहल पहल लकडाउनमा अहिले पनि सुरु देखि नै रहेका छौँ।
एक मीटर पछाडि जाइए, थोड़ा पछाडि, थोड़ा
साइडमा बस्नु, साइडमा
एक मीटर डिस्टेंस करिए।
भाइ तिमीलाई हिजो भनेको थियो त हामीले।
हाँ, क्या करते हैं? 1 मीटर डिस्टेंस, इसको 1 मीटर डिस्टेंस बोलता है, फिर बोला इधर में क्यों खड़ा है? जाइए ना आप लोग थोड़ा पीछे जाइए। अरे आप भी जिए, सबको जीने के लिए दीजिए आपका घर। जाइए ना, बात नहीं सुनता है, हम फालतू बात बोलता हूँ। डिस्टेंस मेंटेन करिए। हंसने का बात नहीं है, हंसी सबको रहना चाहिए। हम लोग गॉड भगवान से भी बोलते सबको हंसी रहे, लेकिन थोड़ा डिस्टेंस में रहिए।
कस्तो गरम हुँदो रहेछ अन्त।
हम लोग सिलीगुड़ी से आता है, पहला के माल है।
अच्छा, कितना रेट है इसका?
देख देख के दाम है, 15 का है, 20 का है। बस।
अभी तो मास्क का दाम रेट तो नहीं बढ़ा है ना?
नहीं सर, हम लोग का पहला के है ना माल, इसलिए इतना रेट है ना, तो दूसरा जगह 30-40 बेच रहा है, हम लोग का 15-20।
अभी तो कहाँ रह रहा है?
हम लोग कागज छोरा में आगे छोरा
घोड़ा कौन सा जगह में?
यो कति हो? यो
15 दिन न।
15 हो।
हजुर, यो 20।
यो सब तिमीले कहाँबाट ल्याएको?
सिलगढी।
यो दिनु न एउटा।
पहिला आएको थियो नि, दोकान खोलेको थियो त्यति बेला ल्याएको मैले।
पहिला लिएर आएको?
हजुर, त्यही दोकानमा बसिरहेको थियो। मैले सोच्दै यहाँ सेपरेटको लागि ठिक छ यहाँको लागि।
सर नमस्कार सर।
नमस्कार।
सर, आज यो लकडाउनको चौथो दिन चलिरहेको छ है सर, तर तपाईँले पनि तपाईँको पछाडिपट्टि देख्नुभयो होला सर, मानिसहरूको चहलपहल धेरै छ, यो विषयमा के भन्नुहुन्छ सर?
मैले डेली नै प्रायः जस्तो मान्छेहरूलाई सबैलाई नै सचेत गराउँदैछु, डिस्टेन्स मेन्टेन गरेर बसौँ, हस्पिटलमा नचाहिँदो नानी बुढो मान्छे त एकदमै जति बिमार छैन भने नल्याउँ। र पनि म देख्छु हस्पिटलमा त्यही नै छ, कुनै त्यसको के अरे अगाडि त्यो उनीहरूले नटेरेको जस्तो भइरहेको छ। गाडीहरू हेर्नुहोस् यसरी जाँदैछ, कहाँ जाँदैछ, हस्पिटलमा गएर सबै थुपारेर राखिदिन्छ। अन्त सानो एउटा बिमारी हुँदा त अहिले जति सक्दो हामीले डिस्टेन्स मेन्टेन गर्नुपर्छ, सबैले सोसियल डिस्टेन्स भन्ने कुरो हामीलाई एकदमै बताएको छ। दोकानतिर पनि मैले भन्दैछु एकजनादेखि बेसी एकदम एलाउ नगर भनेर बार बार म तपाईँको गाउँदेखि कराउँदै आउँछु। तर अब कति कुरो देख्दा चाहिँ माने दार्जिलिङ मान्छेले नटेरेको जस्तो छ। मेरो एकदम हात जोड गरेर सबै पब्लिकलाई निवेदन छ, घरमा बसिदिनुहोस्। कोरोना एकजनालाई भयो भने हामी सबै नै विपदमा पर्नेछौँ र जति सक्दो कोरोनालाई हामीले इन्भाइट नगरौँ, घरमा बसिदिनुहोस् दया गरेर। जसलाई जरुरत छ, सामानको जरुरत छ, एकजना घरको मान्छे आएर निस्केर 10 मिनटमा सामान लिएर जाने चेष्टा गर्नुहोस्। यो चाहिँ मेरो सबै जनतालाई नै निवेदन छ, दया गरेर यसलाई चाहिँ पालन गरिदिनुहोस्। जनता कर्फ्यू भनेपछि यो एकदमै सबै हामीले बुझ्ने कुरो हो। 21 दिन हामी घरमा बस्दा हामी मर्दैनौँ, केही छैन भने दाल भात खाँदा पनि हुन्छ। खानु जस्ट आफूलाई न्युट्रिसनको लागि हो एउटा खाएको, र घरमा दुनियाँभरिको सब्जी लगेर यहाँ दोकानको भाउ पनि नबढाउँ हो, र सबैलाई सेफ भएर बसौँ। कुनै पनि के अरे बिमारलाई हामीले अहिले निम्त्याउनु हुँदैन। निम्त्याउनुको मतलब एकजनालाई कोभिड-19 भयो भने हामी सबै नै रिस्कमा जानेछौँ। र यो दया गरेर सबै पब्लिकले बुझिदिनुहोस्। तपाईँहरूले आफैले घर, मैले बार बार मेरो फोन आउँदा मैले भन्दैछु, घरमा जति गाउँमा छ तपाईँले आफै आफै सचेत गराउनुहोस् गाउँलाई। मैले एकजनाले मात्रै बोलेर मैले एकजना हात जोड गरेर यो के अरे कुरो के अरे टुङ्गोमा लाउने कुरो होइन, सबै नै हामी वारियर हुनुपर्छ। यति बेला यो लडाइँ हामीले सबैले मिलेर लड्नुपर्छ। मैले एक्लैले, थानाले एक्लैले, हस्पिटलले एक्लैले यो के अरे उयो गर्न सक्ने कुरो होइन, यसलाई रोक्नु सक्ने कुरो होइन। र दया गरेर तपाईँलाई अब हातको ह्यान्ड सेनिटाइजेसनदेखि लिएर सबै कुरो भनेको छ। बाहिरको कोही पनि मान्छे आयो भने यो घरमा एकदमै क्वारेन्टाइन 14 दिन घरमै राख्नुहोस्। यदि सिम्टम्स भयो भने हस्पिटल कुद्दै लिएर आउनुहोस्। सानोतिनो बिमारमा अहिले हस्पिटल कुद्ने जरुरत छैन। छेउछाउको हस्पिटल जो पनि छ त्यसलाई उपयोग गर्नुहोस्। छेउमा सिस्टर हुन्छ, डक्टर हुन्छ, सबै उहाँहरूलाई युटिलाइज गर्नुहोस्। उहाँ जस्तै बिजनबारीमा एउटा भयो भने पहिला बिजनबारी हस्पिटल जाइदिने कोसिस गर्नुहोस्, त्यहाँदेखि मात्रै भएन भने दार्जिलिङ आउनुहोस्।
गाडी राख्नु देख्छैन भाइ अहिले। ल्याउनु आएको त्यही त।
दाजु नमस्कार।
नमस्कार भाइ।
अहिले बाहिरको गाडीहरूको कतिको चहल पहल छ दाजु यता?
गाडी त भाइ अहिले सधैँभन्दा त अलिक ज्यादा मात्रामै आउँदैछ है, र हामी जति सक्दो गाडीहरूलाई सम्झाउँदैछौँ कि यहाँ आएर भिड नगरिदिनुहोस् ज्यादा है, र सबैले अब आफू आफूले बुझेर नै पेसेन्ट ल्याएपछि पेसेन्ट झारेर गाडी निकालिदिनुहोस्, बाहिर लगेर राखिदिनुहोस् भनेर हामी सबैलाई सम्झाइरहेको छौँ। अब त्यसमा अब कतिले मानि पनि हाल्छ, बुझ्नेले बुझिहाल्छ, अब कतिजनाले चाहिँ अब एकछिन राख्छु नि भन्छ होइन, अब उनीहरूलाई एकछिन राख्नु पनि दिनु पऱ्यो।
र विशेष भिडभाड नगर्नु है, अलिकति डिस्टेन्स मेन्टेन गर्नु भन्ने कुराहरू छ।
हजुर, त्यो कुरो हामीले सबैलाई सम्झाइरहेको छौँ। यहाँ जति पनि भिड हुन्छ हामी भनिरहेको छौँ मान्छेहरूलाई, सिटी बजाएर उनीहरूलाई अलिकति आफ्नो सेल्फ डिस्टेन्स बनाएर राख होइन भनेर सबैलाई हामीले सम्झाइरहेको छौँ। अब बुझ्नेले त बुझिहाल्छ है, उनीहरू कतिजना, अब कतिजनाले बुझ्दैन र पनि हामी उनीहरूलाई पनि सम्झाउने कोसिस गरिरहेको छौँ है।
अरू दिनको भन्दा प्रायः भिडै बढिरहेको छ अहिले।
अरू दिनभन्दा ज्यादा भिड छ अहिले, सधैँभन्दा चाहिँ भिड छ अहिले।
मतलब कि प्रायः बिमारी नै लिएर आउँदैछन् आउनु चाहिँ
प्रायः गाडीमा त बिमारी नै छ ज्यादा त।
सबै नै।
हजुर, किनभने कतिवटा अब बाहिरतिर डक्टरको चेम्बरहरू बन्द छ, त्यसले गर्दा ज्यादा त मान्छे यहीँ आउँछ, हस्पिटलमै आउँछ सबैजना।
दार्जिलिङको जनताले यो जुन बिमारीलाई एकदमै इजिली लिएको जस्तो लागेको छैन सर तपाईँलाई?
अब हेर्नुहोस्, यहाँ तपाईँले देख्नुहुँदैछ, अब मैले भन्ने कुनै कुरा छैन, यो देखाउँदै नै छ, स्थितिले तपाईँहरूलाई सबैलाई देखाउँदैछ। तपाईँहरू पनि सबै नै यो एउटा उयसमा छ, खतरामा छ। र तपाईँहरू सबै पनि रिपोर्टरहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले जति सक्दो फैलाइदिनुहोस् गाउँ बस्तीमा, यहाँ मात्रै होइन, दार्जिलिङमा मात्रै होइन, गाउँ बस्तीमा सबै आफ्नो आफ्नो के अरे जग्गामा बसोस्, जति सक्दो आइदियोस्। मैले भन्दैछु, बारम्बार भन्दैछु, 21 दिन हामीले दाल भात खाएर बस्दा कोही पनि मर्दैन हो। दाल भात मात्रै खायो भने हाम्रो न्युट्रिसन पुरा हुन्छ। र दया गरेर दोकानतिर पनि अनवान्टेड भिड नगर्नु, दोकानेहरूले पनि कमसेकम एक एक जग्गा आफ्नो आफ्नो 6 फिटको डिस्टेन्स राखेर उयो गर्नुहोस्। त्यसो गर्दा हुनसक्छ, हामीले रोक्नु सक्छ। अहिलेसम्म त मलाई यो देख्दा मलाई एकदमै मन दुखेर आएको छ र म निवेदन गर्छु जति सक्दो जनता घरमा बसिदिनुहोस्।
अहिले भिड त फिलहालमा हुँदैछ र पनि अब कतिपय मान्छेहरूले बुझेको छैन यहाँनिर। अब यहाँ बजारतिर तपाईँहरूले हेर्नुहोस्, हुन त दिनरात यहाँ मेडिकल स्टाफहरू तपाईँले यहाँ देख्नुहुन्छ, भाइ बहिनीहरू, हाम्रो डक्टर्स नर्सहरू धेरै खटिरहेको छ, मतलब स्ट्रगल गरिरहेको छ। र पनि हाम्रो मान्छेले बुझ्नुपर्ने हो, किनभने यो एउटा खेलाइची होइन कोरोना भाइरस, जुन चाहिँ अब विश्वव्यापी नै फैलिसकेको छ है। त्यसमा चाहिँ हामीले अनमोल गरेर मनन चिन्तन गरेर चाहिँ हामीले यो कुरोलाई चाहिँ कोरोनालाई जितेर चाहिँ हाम्रो पहाडलाई बचाउन हामी सक्नुपर्छ। तर धेरै मान्छेहरूलाई यो मेसेज दिन चाहन्छु कि उहाँहरू घरमै बसिदिनु होला, किनभने उहाँको सानो गल्तीले गर्दा हाम्रो दार्जिलिङ पहाड सम्पूर्ण खत्तम भएर जानेछ, यो भन्न चाहन्छु तपाईँहरूलाई।
अनि विशेष गरी अब तपाईँहरूले पनि त्यो दबाई दिँदाखेरि अब पैसाको लेनदेन त अवश्य नै हुन्छ, अनि त्यसमा चाहिँ कसरी सेनिटाइज
हजुर हजुर, हामीले चाहिँ तपाईँको सेनिटाइज चाहिँ कसरी गर्छ भन्दा चाहिँ एउटा बक्स जुन चाहिँ बनाएको छ है, बक्समा बनाएर चाहिँ जुन चाहिँ डिस्टेन्स मेन्टेन गरेको छ र हामी ग्लोभ्स लगाएर जुन चाहिँ पैसा दिन्छ ग्लोभ्स लगाएर, यदि नेकेड हात छ भने हामीले कसैलाई पैसा दियो उहाँको हातमा टच भने हामी then and then sanitize गर्ने गर्छौँ। यहाँ चाहिँ म चाहिँ के आह्वान गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो चाहिँ जुन चाहिँ भारत सरकारले जुन चाहिँ मोदीज्यूले जुन प्रकारको हामीलाई आह्वान गर्नुभएको छ कि घरमा बसेर यो सबै कुरा अब कोरोना भाइरसलाई कसरी कन्ट्रोल गर्नुपर्ने, त्यो कन्ट्रोलमा चाहिँ हामीले बुझ्नुपर्छ। हामी आम जनता भएर हुनु त अब हामी त इन्सेन्सली बाध्यता हामी ड्युटी आउनुपर्छ है, तर कतिको अब काम छैन र पनि बजारमा डुलिरहेको हुन्छ, त्यसलाई चाहिँ हाम्रो प्रशासनले कन्ट्रोल त गर्दैछ र पनि हाम्रो मान्छेले टेरेको छैन। यो नटेर्नाले नै एक दिन चाहिँ कोरोना भाइरसले दार्जिलिङमा चाहिँ दस्तक दिन केही बेर पनि लगाउँदैन।
उहाँहरूलाई चाहिँ के म्यासेज दिनु?
उहाँहरूलाई यही मेसेज दिन्छु, दुईवटा हात जोडेर मेसेज दिन चाहन्छु कि तपाईँहरू घरमा बसिदिनुहोस्। अब घरमा बस्नाले हाम्रो दार्जिलिङ हाम्रो पुरा भारत सेफ हुन्छ भने चाहिँ तपाईँहरू घरमा बसेर चाहिँ यो कोरोनालाई चाहिँ तपाईँ हामी मिलेर चाहिँ हराउन सक्नुपर्छ, यही भन्न चाहन्छु म।
नमस्कार, तपाईँको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम सब अफिसर BL Sherpa.
हजुर, तपाईँहरू यो यसबाट फायर ब्रिगेडबाट हुनुहुन्छ है?
हजुर हजुर, फायर ब्रिगेड। यो तपाईँको चाहिँ हाम्रो यो डिपार्टमेन्टको डिजीको अर्डर अनुसार हामीले यो चाहिँ सेनिटाइज यो कोरोना भाइरसबाट बाँच्नको निम्ति सहरलाई है, अनि मुख्य मुख्य जग्गा जस्तै तपाईँको हस्पिटल, गभर्मेन्ट बिल्डिङ, अनि जहाँनिर चाहिँ एकदम उयो भइरहने रिस्क भएको बिल्डिङतिर चाहिँ हामीलाई सेनिटाइज गर्नु भनेर चाहिँ अर्डर आएर चाहिँ हामीले सेनिटाइज गरिरहेको छौँ।
अहिले कति टोटल स्टाफ कति हुनुहुन्छ तपाईँको?
हजुर, अहिले हामी त यहाँनिर त 3-4 जना आएको छौँ। आदि तपाईँको स्टेसनमा छ, कुनै किसिमको अप्रिय घटना घट्नु सक्छ भनेर त्यहाँ पनि छ। अनि हाम्रो दुईजना भाइहरू बाइक लिएर तपाईँको एनाउन्स गर्दै पब्लिकलाई है अवेर गर्दै जागरुक गर्दै उनीहरू सहरमा घुमिरहेको छ।
यो जुन चाहिँ सेनिटाइज तपाईँहरूले गर्नुभएको छ यसमा के के मिसाएको हुन्छ?
हजुर हजुर हजुर, यसमा चाहिँ तपाईँको केमिकल के भन्छ बेटाडिन, फिनाइल, अरू केमिकलहरू मिलाएर चाहिँ हामीले यसमा चाहिँ सेनिटाइज गर्ने काम गरिरहेको छौँ।
यो प्रत्येक दिनै गर्नुहुन्छ कि?
हजुर, जति सक्दो अब हामीलाई जबसम्म यो प्रकोपबाट हामी निक्लिँदैनौँ तबसम्मको लागि चाहिँ हामीलाई यो गरिरहने, कन्टिन्युस गरिरहने नै अर्डर छ।
र आज भन्दा नभन्दै पनि यो लकडाउन भएको 4 दिन भइसकेको छ है, तर पनि हामीले देखिरहेको छौँ यहाँनिर कति मानिसहरू आवत जावत गरिरहेको छ।
हजुर हजुर हजुर
र यसको लकडाउनको मुख्य उद्देश्य चाहिँ घरमै बस्नु मान्छेहरू, तर पनि मान्छेहरू बाहिरै छन्, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
हजुर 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 हजुर, हामी अब एउटा सचेत नागरिकको हिसाबमा है एउटा फायर ब्रिगेडबाट पनि, फायर डिपार्टमेन्टबाट पनि तपाईँहरूलाई हामी हात जोडेर अनुरोध गर्छु है, तपाईँहरू घरभित्रै लकडाउनमा घरभित्रै बसिदिनुहोस्, बाहिर ननिस्किदिनुहोस्। किनभने अहिले जुन प्रकारको यहाँनिर यस्तो प्रकोप बिमारी कोरोना भाइरसको चलिरहेको छ, सबैजना बाँच्नुपर्छ। हामी आफै बाँचेर हाम्रो परिवारलाई, गाउँ छिमेकी, देश सबैलाई बचाउनुपर्छ। हामी इमर्जेन्सी डिपार्टमेन्टको सबै साथी कर्मचारीहरू हामी बाहिर निस्केर ड्युटी गरिरहेको छौँ। हाम्रो मिडियाकर्मी दाजुभाइहरू उहाँहरू पनि रिस्क लिएर काम गरिरहनु भएको छ। अनि सबैलाई म एउटा अनुरोध गर्छु, तपाईँहरू घरभित्रै बसेर जति सक्दो घरभित्र बसेर लकडाउनको तपाईँले नियमलाई तपाईँले पालन गरेर भित्रै बसेर सबैले एउटा हाम्रो हेल्थको लागि है उयसको लागि सबैलाई बाँच्ने एउटा हामी अनुरोध गर्छौँ। अनि त्यस्तै जरुरी काम पऱ्यो, केही त्यस्तै काम पऱ्यो भने घरको एकजना सदस्य निस्केर दोकानपाट खुल्ला राखिदिएको छ, तपाईँहरूले एउटा सपिङहरू गर्यो, के के सामान चाहिने एसेन्सियल सामानहरू निकालेर तपाईँले किनेर घरमा गएर चाहिँ आफै सचेत भएर चाहिँ घरभित्रै बसेर चाहिँ अरूलाई पनि तपाईँले सचेत गराइदिनु हुन भन्ने म अनुरोध गर्दछु।